यो एयरपोर्टमा आएको बेलामा मलाई खालि त्यही ठग मान्छेको याद आउँछ भनेर मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। एन्ड मलाई त्यसमा एकजनाले कमेन्ट गर्नुभएको थियो, "I don't want to mention his name, but I want to explain my situation at that time" के। किनभने सिचुएसन नबुझिकन, कुरालाई नबुझिकन कमेन्ट गर्नु भनेको एउटा मूर्खता नै हो। सो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, खासमा के भएको थियो हामीहरूसँग भनेर। हामीहरू माल्टाको एयरपोर्टमा ल्यान्ड भयो। त्यसपछि हामीलाई कन्सल्टेन्सीले दिएको नम्बरमा एउटा एजेन्टलाई कल गरेँ, हामी माल्टा आइपुग्यौँ भनेर। मसँगै मेरो पाँचजना साथीहरू पनि थियो, सबैजना एउटै कलेजमा पढ्ने। अनि सबैजनाको एजेन्ट चाहिँ सेम पर्सन नै हुनुहुँदो रहेछ। हामी सबैजना टोटल्ली अननोन थियौँ है। लाइक हामीलाई बोल्ट बुक गरेको कति लाग्छ भन्ने पनि थाहा थिएन, त्यहाँ एयरपोर्टमा बस पाउँछ भन्ने पनि थाहा थिएन। एकछिनपछि हामीलाई एजेन्ट दाजु लिन आउनुभयो and we was so happy। हामीहरूले त कति जाति दाइ हो, कति जाति है, नेपाली दाइ आउनुभयो, कति हेल्पफुल हुँदो रहेछ भनेर सोचेको थिएँ।
हेल्पफुल चाहिँ ठग्नको लागि हुनुभएको रहेछ नि त।
टु बी अनेस्ट के, यो कुरा राम्रो होइन।
अहिले आएर मलाई थाहा छ नि त बोल्ट गरेको कति लाग्छ। अझ बोल्टले त कहिले कसै डिस्काउन्ट पनि दिन्छ नि त।
ल, मेन कुरा गरौँ है।
त्यो ब्रदर आउनुभयो होइन, बोल्ट बुक गर्नुभयो ठुलोवाला। कज हामी चाहिँ पाँचजना थियौँ अनि एजेन्ट र एजेन्टको एउटा ब्रदर साथी पनि आउनुभएको थियो।
अनि एजेन्ट दाजुले चाहिँ के भन्नुभयो भन्दा, इच पर्सनको चाहिँ 15-15 युरो लाग्छ है बोल्ट बुक गरेको भन्नुभयो।
अनि मेरो चाहिँ एउटा इन्डियन साथी थियो कि, एउटा कन्फर्मेसनको लागि चाहिँ सोधौँ न कति लाग्ने रहेछ भनेर सोधेको, त्यत्रो लाग्दैन, एकचोटि राम्रोसँग बुझ भन्यो। अनि मैले फेरि क्वेसन गरेँ, किन त्यत्रो 15-15 युरो त लाग्दैन अरे, बिर्किरकारासम्म गएको त त्यत्रो नलाग्नु पर्ने रे त भनेर मैले क्वेसन गर्दाखेरि त्यो एजेन्ट दाजुले के भन्नुभयो भन्दा, म काम छोडी छोडी आएको, त्यही भएर तिमीहरूसँग त्यसरी पैसा लिएको भनेर भन्नुभयो के। अनि यो चाहिँ सरासर गलत हो। हामीलाई चाहिँ एजेन्टको पनि एजेन्ट लिन आउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, मलाई सन्चो नभएर सुतेको थिएँ, त्यही भएर चाहिँ म यसरी लिन आएको हो भन्नुभएको थियो। अनि पछि हामी रुम पुगिसकेपछि चाहिँ मेन एजेन्ट आउनु भएको थियो, उहाँसँग मैले क्वेसन गरेको थिएँ। अनि उहाँले चाहिँ मलाई त्यस्तो भन्नुभयो के अरे। त्यही भएर क्या मैले साथीहरू, उसले पैसा खाओस् मतलब भएन के, तर यो कुराले चाहिँ अब माल्टा आउने स्टुडेन्ट भिजामा होस् या वर्किङ भिजामा, उहाँहरूलाई त अलर्ट गरायो नि त, एउटा सचेत बनायो नि त। मैले त्यही भन्न खोजेको हो। बाँकी कुरा त अब एजेन्टले पैसा खाइसक्यो, के गर्नु त अब, त्यसलाई कुटेर भएन, केही गरेर भएन, आफू त रिसाउन पाइयो के अरे त्यो कुराहरूलाई सम्झेर। सो त्यही नै हो साथीहरू, you have to be careful for yourself। ठग्ने मान्छेहरू जता पनि हुन्छन्। सो हल्का मैले तपाईँहरूलाई केयरफुल गराउन मात्रै भिडियो बनाएको। बाँकी त अब तपाईँहरूलाई यो भिडियो मन पर्दैन भने त not interested गर्न पनि सक्नुहुन्छ है। Thank you for those people जसले पनि मेरो भिडियो हेरेर एप्रिसिएट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। Bye bye, see you है त।